ल साथीहरू नमस्ते, सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। हिजो हामीले शिक्षकका बिदा सम्बन्धी पढ्यौँ। कतिवटा बिदा पढेको होला भन्नुहोस् त साथी हो? 5वटा हैन। भइपरि आउने बिदा, पर्व बिदा, बिरामी बिदा हैन, त्यसै गरी प्रसुति बिदा, प्रसुति स्याहार बिदा भनेर पढ्यौँ। ल आज हामी क्रिया बिदाबाट सुरु गर्ने है त। क्रिया बिदा, ल हेर्नुहोस्, क्रिया बिदा भनेको कति हो त भन्दा 15 दिन हो। किन भन्दा 13 दिनसम्म क्रिया बस्छन् साथी हो हैन, 2 दिन यताउता गरेर 15 दिन भनेर सम्झिनु होला है। कति पटक पाउने भनेर सोध्छ है त, धर्म संस्कृति र परम्परा अनुसार कति पटक भनेर सोध्यो भने धर्म संस्कृति है त, कुरा बुझ्नुभयो, धर्म संस्कृति र अर्को के भनेको थिएँ मैले, परम्परा अनुसार है त। क्रिया बिदा पाउनका लागि कति पटक पाउने भन्ने त्यस्तो क्राइटेरिया छैन, धर्म संस्कृति र परम्परा अनुसार पाइन्छ भनेर भनेको छ, यो जान्नु होला है। अब यसका लागि के गर्नुपर्छ, निवेदन प्रक्रिया के हो भन्यो भने लिखित यसको चाहिँ के हो त भन्दाखेरि मृत्यु दर्ता र मृत्यु व्यक्तिसँग नाता प्रमाणित प्रमाणपत्र चाहिन्छ। यसका लागि चाहिने के हो त, आवश्यक कागजात के के चाहिन्छन् भन्दा मृत्यु दर्ता र मृत्यु भएको व्यक्तिसँग को नाता प्रमाणित। अब यो भन्ने मात्रै यो नियमावलीमा हैन, जे जे कुरा भनेको छ त्यो नियमावलीमा सबै कुरा लागू छैन। अब यसले के भन्छ भन्दा पति क्रिया बस्न परेमा महिला शिक्षकले समेत पाउँछन् है। यसमा एउटा अर्को भनेको अन्य व्यवस्था के छ भन्दा पति क्रिया बस्न परेमा महिलाले समेत पाउने, पति क्रिया बस्न पर्यो भने महिलाले समेत क्रिया बिदा पाउँछन्। अब अध्ययन बिदाको कुरा छ। अब यो कस्तो हो त अध्ययन बिदा भनेको, कति दिन पाइन्छ अध्ययन बिदा, कति महिना पाइन्छ, कति वर्ष पाइन्छ भन्ने छ साथीहरूलाई हैन। अध्ययन बिदा जम्मा जम्मी 3 वर्ष पाइन्छ, कुरा बुझ्नुभयो है, 3 वर्ष पाइन्छ अध्ययन बिदा। त्यो भनेको सेवा अवधिमा एकै पटक अथवा पटक पटक है। यसका लागि के गर्नुपर्छ, जम्मा 3 वर्ष सेवा अवधिमा एकै पटक वा पटक पटक है यो अध्ययन बिदा। अनि कति वर्ष सेवा गरेको हुनुपर्ने, 5 वर्ष सेवा अनिवार्य गरेको हुनुपर्ने, 5 वर्ष स्थायी सेवा गरेको हुने है त। जम्मा 3 वर्ष सेवा अवधिमा एकै पटक वा पटक पटक गरेर है 5 वर्ष हुनुपर्ने। अब यसले चाहिँ कसले स्वीकृत गर्छ भनेको छ, व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइले, यो जान्नु होला है। यो स्वीकृत अध्ययन बिदा स्वीकृत कसले गर्छ, कसले गर्ने भन्दा इकाइ प्रमुखले हो, तर व्यवस्थापन समितिको सिफारिसमा, व्यवस्थापन समितिको सिफारिसमा कसले भन्दा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले हो। ल हेर्नुहोस् त, स्वीकृत कसले गर्ने भन्यो भने व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले स्वीकृत गर्छ। यो बारम्बार प्रश्न आछ जाँचमा, ख्याल गर्नु होला है त। नेपाल सरकारले चाहेमा 2 वर्ष थप गर्न सक्ने। ल हेर्नुहोस्, नेपाल सरकारले चाह्यो भने अध्ययन बिदा गएकालाई 2 वर्ष थप गर्न सक्छ। यो बिदा तलबी बिदा हो, ठिक छ। तर नोट भन्नु होला, यो अध्ययन बिदाबाट फर्किसकेपछि के हुन्छ त भन्दाखेरि तोकिएको है त सेवासम्म, समयसम्म है त, तोकिएको सेवासम्म के गर्नुपर्छ, सेवा गर्ने कबुलियत गर्नुपर्छ है। भनेको म सेवाबाट फर्केपछि यति वर्ष गर्छु, त्यो त्यसको छ अहिले, पछि हाम्रो आउँछ हैन, कति वर्ष अध्ययन बिदा गर्दा कति वर्ष चाहिँ सेवा गर्न पर्ने भन्ने कुरा छ हैन, त्यो कुरा हामी पढ्छौँ हो, त्यो अनुसार चाहिँ सेवा गर्न पर्ने भनेर भनेको छ। तलब पुरै पाइन्छ। अब साथी हो, यो कहिले कहिले लिन पाइन्छ, कति कति समय लिन पाइन्छ भन्दा सेवा अवधिमा मैले एकै पटक लिन्छु भने पनि पाइयो 3 वर्ष, होइन मैले पटक पटक गरेर लिन्छु भने पनि पाइयो है। अब यसमा सोधिरहने क्वेसन होइन, शिक्षकको यसको क्वेसन कसरी आउँछ, यो त भइहाल्यो है त। अर्को कुरा अझ इम्पोर्टेन्ट क्वेसन कसरी आउँछ यसमा भन्दा शिक्षकको, अझ स्थायी शिक्षक भनौँ है, स्थायी शिक्षकहरूको अध्ययन बिदा कसले सिफारिस गर्छ, एउटा प्रश्न। स्थायी शिक्षकको अध्ययन बिदा कसले स्वीकृत गर्छ? शिक्षक सेवा आयोगबाट सिफारिस भएको शिक्षकले कति वर्ष स्थायी सेवा पश्चात गरे पश्चात अध्ययन बिदा लिन पाउँछ? यसरी आउँछ। कसले हो सिफारिस गर्ने भन्छ, त्यति बेला हजुरले के भन्नुहुन्छ? सिफारिस त विव्यसले गर्छ नि भन्नुहुन्छ। विद्यालय व्यवस्थापन समिति। स्थायी शिक्षकको अध्ययन बिदा कसले स्वीकृत गर्छ? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। शिक्षक सेवा आयोगबाट सिफारिस भएको शिक्षकले कति वर्ष स्थायी सेवा गरे पश्चात बिदा लिन पाउँछ? 5 वर्ष स्थायी सेवा हो। यसरी जान्नु होला है। अब असाधारण बिदा यहाँ हेर्नुहोस्। अब अर्को हामी असाधारण बिदामा जान्छौँ। असाधारण बिदा यो कति दिन हो, कसले सिफारिस गर्ने, कसले स्वीकृत गर्ने, कसले स्वीकृत गर्ने? ल, तलबी हो कि बेतलबी? ल, यिनी कुराहरू। असाधारण बिदा है त। असाधारण बिदा कति वर्ष पाइन्छ ल भन्नुहोस्? असाधारण बिदा 3 वर्ष पाइन्छ, एक पटकमा 1 वर्ष नबढाइ है। यो भनेको 3 वर्ष पाइन्छ है त। अनि एक वर्षमा अथवा एक पटकमा 1 वर्ष नबढाइ है त, एक पटकमा 1 वर्ष नबढाइकन पाइन्छ। अनि यो कसले सिफारिस गर्छ भन्दा विद्यालय व्यवस्थापन समितिले गर्छ। स्वीकृत कसले गर्छ भन्नुहोस् त? स्वीकृत कसले गर्छ ल भन्नुहोस्? स्वीकृत कसले गर्छ? इकाइ प्रमुखले गर्छ। भने तलबी हो कि बेतलबी हो यो भन्नुहोस् ल। असाधारण बिदा भनेको बेतलबी हो, तलब पाइन्न यसमा है। यसमा सेवा अवधि पनि गणना हुन्न हो। यो सेवा अवधि तलबै नलेसी गणना नहुने है त। यसमा के गर्नुपर्छ भन्दा बिदा लिनुपर्ने, यो सञ्चित त नहुने हो। बिदा लिनुपर्ने कारणसहित निवेदन दिनुपर्छ। ल, अब हाम्रो यो 11 नम्बर कतिमा थियो? 8 नम्बरमा थियो। अब हाम्रो 9 नम्बरमा अब बेतलबी बिदा, नामैले बेतलबी छ, हेर्नुहोस् त, नामैले काफी छ बेतलबी बिदा। अब हामी बेतलबी बिदा त्यो 5 वर्ष लिन पाइन्छ है त। अब त्यो कुरा गर्छौँ यहाँ। बेतलबी बिदा कति वर्ष लिन पाइन्छ, कसले सिफारिस गर्छ, कसले स्वीकृत गर्छ, ल कस्तो अवस्थामा लिन पाइन्छ, कति वर्ष हो बेतलबी बिदा भन्दा 5 वर्ष है, 5 वर्ष। कसले सिफारिस गर्छ भन्दा विव्यसले, कसले स्वीकृत गर्छ भन्दा इकाइ प्रमुखले, इकाइ प्रमुखले स्वीकृत गर्छ। कस्तो अवस्थामा हो भन्दा पति वा पत्नी है त, पति वा पत्नी विदेश स्थित राजदूतावास वा नियोगमा खटिएर गएको अवस्थामा, पति अथवा पत्नी विदेश भएमा, अब फेरि पति अथवा पत्नी विदेश भएमा फेरि जो तैँले पनि पाउन्न हैन, त्यो भनेको हो त्यो परराष्ट्रमा नाम निकालेका साथीहरू विदेश स्थित कूटनीतिक नियोगमा सिफारिस भएर जाने हो। परराष्ट्रका उपसचिवहरू हैन, परराष्ट्रका कोही शाखा अधिकृतहरू हैन, त्यो सबैभन्दा राम्रो हुन्छ, त्यहाँ धेरै इन्कम हुन्छ हो। त्यसरी परराष्ट्रमा नाम निकालेर गएका उपसचिवहरू, शाखा अधिकृत कोही गएको छ भने त्यस्तो अवस्थामा पति गएको छ परराष्ट्रमा, परराष्ट्रमा नाम निकालेर हैन, विदेश स्थित कूटनीतिक नियोगमा छ हैन, विदेश स्थित राजदूतावासमा छ, नियोगमा खटेर गएको छ भने पत्नीज्यूले पाउनुहुन्छ। कुरा बुझ्नुभयो? पत्नीज्यू जानुभएको छ भने पतिज्यूले पाउनुहुन्छ। कति वर्ष पाउनुहुन्छ? 5 वर्ष पाउनुहुन्छ। फेरि साथीहरू फेरि विदेश हुने साथीहरूले फेरि ए पाइँदो रहेछ, राम्रै रहेछ टिचरको त, पहिला जागिर खाऊँ न त्यसपछि जाम्ला भन्ने सोच्नु भएको छ भने त्यस्तो होइन। बुझ्नुभयो? यो कस्तो बिदा हो त भन्दा बेतलबी हो, तलबै नपाउने बिदा हो। सेवा अवधि के हुन्छ लेख्नुहोस्, तलब अवधि गणना नहुने। यो कुरा बुझ्नु होला तपाईँहरूले। अब तपाईँहरूले जान्न पर्ने भनेको शिक्षकको बिदा प्रले स्वीकृत गर्छ, प्रको बिदा 3 दिनसम्म आफै, 3 दिनभन्दा बढी विवेशले गर्छ, ठिक छ। अनि हामीले के के भन्यौँ? बेतलबी, असाधारण हैन, अनि अध्ययन बिदा। यो तिनटा बिदा स्वीकृत गर्ने को हो? इकाइ प्रमुख हो। यो तिनटा बिदा स्वीकृत गर्ने इकाइ प्रमुख हो है। तर सिफारिस गर्ने कसले हो त भन्दा विवेशले हो भनेर भन्नु होला। अब नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा स्थायी नियुक्ति पाएर हैन कति वर्ष स्थायी नोकरी गरेका शिक्षकले मासिक निवृत्तिभरण पाउँछ भन्छ। मासिक निवृत्तिभरण सम्बन्धी अब भनेको निवृत्तिभरण सम्बन्धी पढ्ने, ठिक छ। निवृत्तिभरण भनेको के हो? पेन्सन, के पेन्सन, बुझ्नुभयो? निवृत्तिभरण सम्बन्धी लेख्नुहोस्। कति वर्ष स्थायी सेवा गरेका शिक्षकले निवृत्तिभरण पाउन सक्छन्? मासिक निवृत्तिभरण है, यो निवृत्तिभरण 20 वर्ष सेवा गरेको त्यही कुरा लेख्नुहोस्। कति भन्यो भने 20 वर्ष कम्तीमा लेख्नुहोस्, अझ कम्तीमै भन्छ, कम्तीमा 20 वर्ष, कम्तीमा 20 वर्ष सेवा गरेकोले है मासिक निवृत्तिभरण कसरी निकालिन्छ भनेर पनि सोध्छ है त। त्यो भनेको कसरी निकालिन्छ? जम्मा नोकरी वर्ष इन्टु आखिरी महिनाको तलब है अपन कति त 50 है त। यसरी निकालिन्छ निवृत्तिभरण रकम। मासिक निवृत्तिभरण रकम कसरी निकालिन्छ भनेर सोध्छ। जम्मा नोकरी वर्ष है इन्टु आखिरी महिनाको तलब अपन 50, ठिक छ। यदि 20 वर्ष हेर्नुहोस् है, 20 वर्ष नोकरी छ उसले, ल 25 वर्ष नोकरी गर्यो, उसको तलब लास्टमा 50,000 आयो। ल 25 वर्ष नोकरी गर्यो है, कुरा बुझ्नुहोस् है यहाँ साथी हो, यति वर्ष मासिक तलब भएकाले कति निवृत्तिभरण रकम पाउँछ भनेर कहिलेकाहीँ हिसाब सोधिन पनि सक्छ है। यहाँ हेर्नु होला, यदि उसले 25 वर्ष नोकरी गर्यो, आखिर महिनाको तलब 50,000 छ, आखिर महिनाको तलब भनेको त्यो नोकरीबाट निवृत्ति हुँदा भरण हुँदा क्या होइन। जस्तै भोलि निवृत्तिभरण हुने हो, भोलि राजीनामा दिने हो निवृत्तिभरणका लागि अथवा लेटर दिने हो, ऊ निवृत्तिभरण हुने हो भने आजसम्म कति तलब पायो त, आखिरी महिना त्यसको तलब कति थियो, तलब त बढ्दै जान्छ नि साथी हो, थाहा चाहिँ छैन तपाईँहरूलाई हो। त्यही भएर आखिर महिनामा मानौँ 50,000 तलब थियो त्यसको, अब उसले कति पाउँछ भनेर भन्यो भने 50ले काटिदिने 1,000 भनेपछि कति पाउने रहेछ? मासिक रूपमा 25,000 पाउने रहेछ। ल हेर्नुहोस्, मासिक रूपमा 25,000 पेन्सन हुने रहेछ है त। उपादान भनेको फरक छ है त, ठिक छ। उपादान भनेको 20 वर्ष नपुगेकाले पाउने हो। अब सुन्नुहोस्, उपादान भनेको के हो त भन्दा 5 वर्षभन्दा बढी नोकरी गरेका तर 20 वर्ष नपुगेकाले पाउने हो क्या भनेर साथीहरूले बुझ्नु होला। ल।